दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कास्की जिल्ला अदालतमा आज पनि गरमागरम बहस जारी छ। कास्की जिल्ला अदालतमा आज पनि बहस जारी रह्यो। आज प्रतिवादीहरूमध्येका पूर्व डीआईजी छविलाल जोशीको पक्षमा कानुन व्यवसायी शम्भु थापा लगायतले बहस गर्नुभएको छ। काठमाडौँबाट पोखरा बहसका लागि मात्र पुग्नुभएका शम्भु थापाले आज छविलाल जोशीको प्रतिरक्षामा बहस गर्नुभयो। उहाँले छविलाल जोशी विरुद्ध जे जति अभियोग पत्रमा अभियोग लगाइएको छ ती अभियोगहरूलाई पुष्टि गर्ने कुनै आधार प्रमाण प्रहरीले सरकारी वकिलले पेश गर्न नसकेको जिकिर गर्नुभएको छ। यो जिकिर मैले दर्शकवृन्दहरूलाई धेरै पहिलेदेखि सुनाइरहेको छु, लगातार चलिरहेको छ। त दर्शकवृन्द, आज बहसकै क्रममा एउटा अर्को अनौठो दृश्य देखा पर्यो। मैले आज खास गरेर यहाँहरूलाई त्यो विषयमा विशेष जानकारी गराउने प्रयास गर्नेछु। यो मुद्दाको उठान कसरी भयो? सबभन्दा पहिला रवि लामिछाने लक्षित यो मुद्दा हो भन्ने कुरा सबैलाई जानकारी छ, कोही अनभिज्ञ छैन यो विषयमा। सूर्यदर्शन सहकारीको रकम अपचलन भएको छ, यसमा कुनै विवादै छैन। कसले अपचलन गरेको छ त्यो पनि स्पष्ट छ। जीबी राई सञ्चालक हुन्, जीबी राईले नै सूर्यदर्शन सहकारीको रकम लिएका छन्। अरू को कोले लिएका छन् त्यो जीबी राईलाई बाहेक अरू कसैलाई जानकारी छैन। जीबी राईले विभिन्न नक्कली पात्रहरू खडा गर्दै, नक्कली दस्तखतहरू गराउँदै, अरू अरूको नाममा कर्जा प्रवाह गर्दै आफूले रकम हिनामिना गर्ने काम गरेका रहेछन् भन्ने कुरा धेरै उदाहरणहरू आइसकेका छन्। एउटा दरिलो उदाहरण भनेको रवि लामिछानेकै हकमा जो आरोप लगाइरहेको थियो कि रवि लामिछानेले 1 करोड रकम सूर्यदर्शन सहकारीबाट लिएको प्रमाण छ भन्ने कुरो जो आइरहेको थियो, त्यो प्रमाणमा रहेको रवि लामिछानेको भनिएको दस्तखत नक्कली रहेछ भन्ने कुरा पुष्टि भइसक्यो। विभिन्न तथ्य प्रमाणहरूले यो मुद्दालाई कमजोर गराइरहेका छन्। दस्तखतहरू नक्कली भइरहेका छन्। नक्कली दस्तखतको आधारमा रकम निकासा गरिएको छ। जसको नाममा रकम निकासा गरिएको छ उसको हातमा रकम परेको छैन, उसको बैंक खातामा रकम परेको छैन, तर निकासा उसको नाममा भएको छ। उसले माग पनि गरेको छैन, उसले भन्नाले रवि लामिछानेले। तर त्यही रवि लामिछाने लक्षित अभियान चल्यो। अभियानको नायकत्व कसले गरेको थियो दर्शकवृन्दहरू सबैलाई थाहा छ। मैले त धेरै पटक दोहोऱ्याइरहेको छु। नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाजी, गगन थापाजीले विशेष जिम्मेवारी बोध गर्दै रवि लामिछाने विरुद्ध मैले जो रकम बुझिलिएको कागज भनेर जो हल्लाएको थिएँ त्यो गलत रहेछ, त्यो मलाई भ्रमित गरिएको रहेछ। मैले विश्वास गरेर त्यसलाई रवि लामिछानेले कर्जा लिएको कागज भनेर मैले हल्लाएँ, म माफी चाहन्छु भनेर गगन थापाले आफ्नो राजनीतिक इमान्दारिता प्रदर्शन गर्लान् भन्ने आशा गरिएको थियो। तर त्यो प्रदर्शन गर्नु त कता कता, उनले अहिले यो गम्भीर खालको विषय गरमागरम बहस चलिरहेको छ, थुनछोडको आदेश गराउनको लागि अदालतमा दुवै पक्षका कानुन व्यवसायीहरू बहसमा उत्रिरहेका छन्। यो संवेदनशील घडीमा यही मुद्दाको उठान गर्ने काममा जोडिएका र विवादित बनिरहेका, आलोचनाको पात्र बनिरहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पोखरामै पुगेर अड्डा जमाएर बसेका छन्। हिजो एउटा नेपाली काङ्ग्रेसको कार्यक्रम जस्तो देखाइयो, तर बहाना अर्कै छ भन्ने आरोप गगन थापाजीलाई लागिरहेको छ। हिजो पोखरामा नेपाली काङ्ग्रेसको कार्यक्रमलाई गगन थापाजीले सम्बोधन गर्नुभएको सुनियो, तर सम्बोधन गर्दै गर्दा पनि गगन थापाजीले रवि लामिछानेलाई नै अप्रत्यक्ष रूपमा लक्षित गरेर भन्नुभयो, स्टन्टबाजहरूले वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजे, तर यसमा यो भ्रममा कोही पनि नपर्नुहोस्। नेपाली काङ्ग्रेसका साथीहरू त झन् पर्दै नपर्नुहोस्। नेपाली काङ्ग्रेसका साथीहरूले सदस्यता नवीकरण गर्नुहोस्, निश्चित अवधिभित्र, तोकिएको अवधिभित्र सदस्यता नवीकरण गर्नुहोस्, अरूको राजनीतितिर आँखा नलगाउनुहोस् भनेर उहाँले उपदेश छाँट्नुभयो आफ्नो कार्यकर्ता पङ्क्तिमा, नेपाली काङ्ग्रेसको कार्यकर्ता पङ्क्तिमा। तर त्यसको भोलिपल्टै अथवा आज अदालतमा बहस चलिरहेको बेला, भित्र अदालतमा बहस चलिरहेको छ, बाहिर सूर्यदर्शन सहकारी पीडितका आवरणमा नेपाली काङ्ग्रेसको नेतृत्वमा केही कार्यकर्ताहरू अदालत परिसर बाहिर आन्दोलित भएको अवस्था देखियो। उनीहरूको आन्दोलनको माग के थियो भनेपछि रवि लामिछाने विरुद्ध लक्षित उनीहरूको माग थियो। सूर्यदर्शन सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराइयोस्, जसरी पनि बचतकर्ताहरूको रकम फिर्ता पाउनुपर्छ भन्ने माग स्वाभाविक मानिन्थ्यो। स्वाभाविक रूपमा त्यो माग हुनुपर्छ, त्यो माग गरिनुपर्छ। सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले आफ्नो माग फिर्ता गर्नलाई रवि लामिछानेलाई जेल हाल्नुपर्छ भन्ने खालको माग गर्दैनन्। यो सबभन्दा मुख्य कुरो हो। त त्यो सहकारी सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक को त भनेपछि नेपाली काङ्ग्रेस महासमितिका सदस्य किरण श्रेष्ठ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु किरण श्रेष्ठको बारेमा। किरण श्रेष्ठ नेपाली काङ्ग्रेसको महासमिति सदस्य समेत हुनुहुन्छ। उहाँले आफूलाई सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिको संयोजक बनाउनु भएको छ। त्यो संयोजकको हैसियतबाट उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। आज कास्की जिल्ला अदालत परिसर बाहिर आन्दोलन गर्ने र अदालतलाई प्रभावित गर्न खोज्ने जमातको नेतृत्व उहाँले गर्नुभएको थियो। केही सहकारी पीडितका आवरणमा देखा परेका थिए त्यहाँ केही व्यक्तिहरू, ती व्यक्तिहरूको नेतृत्व उहाँले गर्नुभएको थियो। मैले जानकारी पाएअनुसार ती नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत रहेका सूर्यदर्शन सहकारीमा 1 करोड 16 लाख रुपियाँ बचत गर्न सफल भएका किरण श्रेष्ठ 1 करोड उहाँले फिर्ता लगिसक्नु भएको छ, 90 लाख रुपियाँ जति उहाँले फिर्ता लगिसक्नु भएको छ र एउटा गाडी समेत उहाँले सूर्यदर्शन सहकारीबाट प्राप्त गरिसक्नु भएको छ। अब सूर्यदर्शन सहकारीमा किरण श्रेष्ठको 26 लाख बचत छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। 1 करोड 16 लाख बचत गरेको मध्येमा अब बाँकी उहाँले पाउनुपर्ने त्यहाँबाट 26 लाख छ भन्ने जानकारी पाइएको छ। त्यो 26 लाख मध्येमा पनि उहाँले विभिन्न जिन्सी सामानहरू, गाडी लगायतका सामानहरू उठाएर आफ्नो बचत रकम फिर्ता लिइसक्नु भएको जानकारी पनि प्राप्त भएको छ। मेरो स्रोतले मलाई यो जानकारी गराएको छ। एकातिर नेपाली काङ्ग्रेसको नेतृत्व महासमितिको सदस्य भनेपछि नेतै हो, त्यसलाई सामान्य कार्यकर्ता मान्न सकिँदैन। सचेत राजनीतिक नेतृत्व पनि गरिराख्नु भएको छ उहाँले। अर्कोतिर सहकारी पीडितको आवरणमा आफूलाई त्यहाँ प्रस्तुत गरिराख्नु भएको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले 2 महिनासम्म लगातार संसदको बैठक अवरोध गरेको थियो यही केसलाई लिएर अथवा रवि लामिछाने लक्षित त्यो आन्दोलनको उठान गर्ने बेला गगन थापाले जो कागज हल्लाइरहनु भएको थियो रवि लामिछाने विरुद्धको प्रमाण भनेर, त्यो प्रमाण अहिलेसम्म गगन थापाले कतै पनि पेश गर्न सक्नु भएको छैन। एकातिर भने अर्कोतिर सूर्यदर्शन सहकारीबाटै नेपाल प्रहरीलाई त्यो कागजको दस्तखत जाँच गर्न पठाउँदाखेरि त्यो जाँच गर्ने क्रममा नेपाल प्रहरीले रवि लामिछानेको दस्तखत नभएको भनेर जाँच रिपोर्ट दिएको छ। यसले पनि स्पष्ट गर्दछ कि रवि लामिछानेमाथि आरोप लगाउँदै संसद अवरोध गर्दै नेपाली काङ्ग्रेसले जुन कागजलाई रवि लामिछाने विरुद्धको प्रमाण भनेर हल्लाइरहेको थियो त्यो कागज फेक रहेछ, झुट रहेछ। त्यो कुकुरको मासु बेच्ने बहानामा देखाइएको खसीको टाउको रहेछ। गगन थापाजीले खसीको टाउको देखाएर संसदमा कुकुरकै मासु बेच्ने दुष्प्रयास गर्नुभएको रहेछ भन्ने कुरा स्पष्ट भयो। तर जानकारी भइसक्यो उहाँले बेच्न खोज्नु भएको कुकुरकै मासु रहेछ। त्यो कागज खोइ त, त्यो फेक कागज हल्लाएर त्यही फेक कागजको आधारमा 2 महिनासम्म संसद अवरोध गरेर त्यही फेक कागजको आधारमा संसदीय छानबिन समिति गठन गराएर त्यही फेक कागजको आधारमा त्यो समितिको प्रतिवेदनमा रवि लामिछाने विरुद्ध कारबाही गर्न सिफारिस गराएर त्यही फेक कागजको आधारमा रवि लामिछानेलाई प्रहरी हिरासतमा पुर्याउँदा पनि गगन थापालाई चित्त बुझेको छैन। पोखरामै अड्डा जमाएर रवि लामिछानेलाई गाली गर्दै भाषण गर्न लज्जाबोध भइरहेको छैन। आफूले स्टन्टबाजी गरेको बिर्सिनुभयो उहाँले। संसदलाई गुमराहमा राख्न नक्कली कागज हल्लाएर बोलेको त्यो स्टन्टबाजी हो कि भ्रष्टाचारीहरू विरुद्ध कारबाहीको दायरालाई फराकिलो गराउँदै फराकिलो गराउँदै भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा उभ्याउँदै लैजान खोज्ने नक्कली नागरिकता धारीहरूलाई कानुनको कठघरामा उभ्याउँदै गर्दै अगाडि बढ्न खोज्ने व्यक्ति स्टन्टबाजी हो। को हो स्टन्टबाज? यो गगन थापाजीले यस्तो आरोप अरूमाथि लगाउन लज्जाबोध महसुस गर्नुपर्ने हो, तर उहाँलाई लज्जाबोध छैन। जहाँ गए पनि उहाँले यस्तै स्टन्टबाज गर्नुहुन्छ। संसदमा एमसीसी पास गर्दाखेरि उहाँले बोलेको स्टन्टबाजी अभिव्यक्ति, जुन अभिव्यक्तिले उहाँलाई अनुहार देखाउन समेत लाज लाग्ने बनाइसकेको छ। यदि एमसीसीको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने मेरो चारपाटे मुण्डन गरिदिनु भनेर भन्नुभएको थियो। आयो कि आएन अमेरिकी सेना? 4-5 पटक त अमेरिकी सैन्य विमानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै उत्रिएका छन् अमेरिकी सेना। किन आए ती सेना? के काममा आए ती सेना? के के ल्याइयो ती अमेरिकी विमानमा? त्यो गगन थापाजीले जानकारी पाउनुभयो, नेपाल सरकारले जानकारी पायो, नेपाली सेनाले जानकारी पायो, कसैले पनि जानकारी पाएन। यही आधारबाट पनि ठोकुवा साथ भन्न सकिन्छ, गगन थापाजी तपाईँको स्टन्टबाजी भाषण गर्ने शैलीले देश खाल्डोमा जाकिँदैछ, देश बर्बादीको खाडलतर्फ गइरहेको छ। यसलाई बचाउने कसले हो? यसलाई बचाउने तपाईँहरूले नै हो फेरि, किनभने राजनीतिक आवरणमा तपाईँहरू नै हुनुहुन्छ, राजनीति गर्नेहरूले नै हो यसलाई बचाउने। राजनीति सबै खालका नीतिहरूमध्येको सर्वोत्कृष्ट नीति हो, तर यो सर्वोत्कृष्ट नीतिलाई तुच्छ नीति, घृणित नीतिको रूपमा तपाईँहरूले रूपान्तरित गरिरहनु भएको छ। अहिले रवि लामिछानेका विरुद्धमा जे चलखेल तपाईँले कास्की जिल्लामा पोखरामै बसेर गरिरहनु भएको छ र जो सडकमा गतिविधिहरू छताछुल्ल भइरहेका छन्, ती गतिविधिहरूको कारणबाट तपाईँ अझै पनि अनुहार लुकाएर बस्नुपर्ने अवस्थामा जानुपर्ने वातावरण विकसित हुनेछ। यसमा तपाईँ सचेत बन्दै गर्दा हुन्छ। राजनीति सबै खालका नीतिहरूमध्येको सर्वोत्कृष्ट नीति हो। त्यसकारण राजनीतिमा लागेका नेताहरूप्रति जनताले आशा गर्नु, जनताले विश्वास गर्नु, जनताले भरोसा गर्नु स्वाभाविक हुन्छ। गगन थापा नेपाली जनताले आशा गरेको व्यक्तित्व हो। नेपाली जनताले आशा गरेको व्यक्तित्व क्रमिक रूपमा स्खलित हुँदै स्खलित हुँदै यसरी ओह्रालो लाग्दै गइरहेको छ कि नेपाली जनताले अब आशा गर्नुपर्ने ठाउँ छैन है भनेर सन्देश दिने खालका क्रियाकलाप गगन थापाजी गरिराख्नु भएको छ। आफ्नै तर्फबाट यो खालको सन्देश तपाईँले दिएपछि तपाईँप्रति जनताले आशा गर्ने के होइन भने अहिले रवि लामिछानेलाई जुन प्रमाणको आधारमा गिरफ्तार गरिएको छ त्यो प्रमाण खोइ, जुन प्रमाणको आधारमा संसदमा विशेष छानबिन समिति बनाइयो त्यो प्रमाण खोइ, जुन प्रमाणको आधारमा 2 महिनासम्म संसद बैठक अवरोध गरियो त्यो प्रमाण खोइ, त्यो प्रमाण संसदको बैठकमा सबैभन्दा चर्को आवाजमा आफ्नो हातमा लिँदै हल्लाउँदै गर्ने व्यक्ति गगन थापाजी होइन र? अनि त्यो प्रमाण फेक हो, त्यो दस्तखत नक्कली हो, त्यो दस्तखत रवि लामिछानेको होइन भनेर नेपाल प्रहरीले फोरेन्सिक जाँच रिपोर्टबाट दिइसकेपछि अब गगन थापाजीले माफी माग्नुपर्ने होइन? मुद्दा फिर्ता गराउने प्रक्रियातर्फ, मुद्दा खारेज गराउने प्रक्रियातर्फ, रवि लामिछानेलाई थुनाबाट मुक्त गराउने प्रक्रियातर्फ गगन थापाको क्रियाशीलता भइदिएको भए कति सुन्दर देखिन्थ्यो, कति राम्रो प्रजातान्त्रिक आचरण देखिन्थ्यो। त्यस्तो खालको आचरण देखाइदिएको भए गगन थापालाई कसैले धिक्कार्न पर्थ्यो र? गगन थापालाई त सबैले धन्यवाद दिन्थे। रवि लामिछानेलाई थुनामा राखेर सहकारी पीडितहरूका, सहकारीका बचतकर्ताहरूका बचत रकम फिर्ता हुन्छ? यदि जीबी राईले आफ्नो कम्पनी गोर्खा मिडिया प्रालीमा लगेको रकम अवैधानिक छ, गैर कानुनी छ भने पनि गोर्खा मिडिया प्रालीको विरुद्धमा उजुरी जान पर्ने हो सहकारीको तर्फबाट। सहकारी सञ्चालकहरूले अथवा सहकारी पीडितहरूले त्यहाँबाट कहाँ गएको छ रकम? गोर्खा मिडिया प्रालीमा गएको छ। गोर्खा मिडिया प्रालीमा कसले लगेको छ रकम? खुला किताब छ। जीबी राई कहाँ छ? जीबी राई जसको खोजी गर्नुपर्ने हो त्यसलाई लुकाएर राख्ने, जो कतैबाट दोषी छैन त्यसलाई कानुनको कठघरामा लगेर राख्ने अनि बचतकर्ताहरूलाई सडकमा उतार्ने। किरण श्रेष्ठलाई नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुन् किरण श्रेष्ठ भन्ने कुरा सबैलाई जानकारी छ। त्यही किरण श्रेष्ठलाई फेरि बचतकर्ताको आवरणमा सडकमा किन उतार्ने? गगन थापाजीले यो भूमिकामा आफूलाई उतार्नकै निम्ति, अदालतलाई प्रभावित तुल्याउनको निम्ति गगन थापाजीको उपस्थिति पोखरामा भएको हो भनेर सूर्यदर्शन सहकारीका बचतकर्ताहरूबाटै आवाज आइरहेको छ। यसको जवाब कसरी दिनुहुन्छ गगन थापाजीले? के जवाब दिने? खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने जो प्रवृत्ति हो, त्यो प्रवृत्तिलाई दोहोर्याउने फेरि यतातिर पनि होइन भने त्यो सक्कली कागज कहाँ छ? रवि लामिछाने विरुद्धको सक्कली कागज देखाउनुहोस् अदालतमा। त्यो कागजको आधारमा कमसेकम रवि लामिछाने जेलै चलान भएछन् भने पनि चित्त बुझाउने बाटो त हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको लागि पनि रवि लामिछानेले अपराधै गरेका रहेछन्। सक्कली कागज त देखाए गगन थापाले, त्यसकारण रवि लामिछानेको विरुद्धमा गगन थापाले उठाएको संसद अवरोधको आन्दोलन ठिक रहेछ भनेर विश्लेषण गर्लान् नि त उनीहरूले पनि। संसदमा 21वटा सिटको अस्तित्वमा त उनीहरू पनि उदाएका छन्। उनीहरूकै त्रासबाट, उनीहरूकै राजनीतिलाई समाप्त पार्नको निम्ति, उनीहरूलाई कमजोर गराउनको निम्ति नेपाली काङ्ग्रेस केही न केही गर्नुपर्ने, राम्रो काम गरेर अरूलाई कमजोर बनाउन सकिन्थ्यो नि त। राम्रो काम गरेर आफू बलियो हुने कि अरूलाई प्रहार गरेर कमजोर बनाउने, के ठिक? गगन थापाजीले छान्नुहोस् त। तपाईँको प्रजातान्त्रिक विवेकले, तपाईँको लोकतान्त्रिक आचरणले, तपाईँको लामो इतिहास बोकेको पार्टीको महामन्त्रीको हैसियतले रोज्नुहोस् त। सत्कर्म गरेर नेपाली जनताको लोकप्रिय पार्टीको महामन्त्री बन्ने कि रवि लामिछानेहरूलाई लखेटेर, रवि लामिछानेहरूलाई जेल हालेर, रवि लामिछानेको नेतृत्वको पार्टीलाई कमजोर गराएर आफू सत्तामा पुग्ने, कुन बाटो ठिक? जुन बाटो ठिक हो त्यही बाटो रोज्नुहोस्। तर मलाई लाग्छ उदीयमान प्रतिभा, यदि तपाईँले त्यो प्रतिभालाई बचाएर राख्ने हो भने, नेपाली जनताले तपाईँमाथि गरेको विश्वासलाई कायम राख्दै अगाडि बढ्ने हो भने, तपाईँले जुन गन्तव्य पछ्याइरहनु भएको छ, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रवृत्ति जो देखाइरहनु भएको छ तपाईँले, त्यो प्रवृत्तिबाट बाहिरिनु आवश्यक छ, बुद्धिको बिर्को खोल्नु आवश्यक छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।